आज हामी अमेरिकाको मेरील्यान्ड स्टेटमा घुम्न जाँदैछौँ। छोराले गाडी चलाउँदै। मेरील्यान्ड स्टेटको पनि मुख्य बाल्टिमोर भन्ने ठाउँ असाध्यै राम्रो छ रे। त्यो एउटा व्यापारिक सहर हो, त्यहीँ घुम्न जाने। बाल्टिमोर भन्ने एक मुख्य बन्दरगाह रहेछ। यो एउटा मुख्य यो मेरील्यान्डको व्यापारिक सहर रहेछ। यहाँ घुम्न र हेर्नुपर्ने राष्ट्रिय एक्वेरियम, फोर्ट म्याकहेनरी, हरर आदि प्रसिद्ध ठाउँ रहेछन्। कति चिल्लो बाटो, कति राम्रो बाटो, बत्ती पनि कति अग्लो हो, राति भएपछि त दिनका जस्तै उज्यालो दिने। यो माथिको बादलको धर्को जस्तो यो सायद यो वासिङटन डिसीबाट उडेको बोइङ प्लेन होला। अमेरिकाको आकाश साह्रै चिसो हुन्छ, प्लेनहरू गयो उड्यो भनेपछि पछाडि त्यो धुवाँ त्यो गर्दो रहेछ, धुवाँले चाहिँ बाटै बनाएको हुँदो रहेछ, फाइटरहरूले पछाडि धुवाँ छोडे जस्तै। यो बाल्टिमोर जाँदाखेरि नि कति चौडा बाटो र कस्ता ओभरपासहरू हो, कति ठुल्ठुला ओभरपासहरू। यो राष्ट्रिय राजमार्ग हो। यहाँ ट्राफिक साइनहरू, पुलिसहरू अरू केही पनि हुन्न। बाटो ढुक्क भएर आफ्नो स्पिडमा चलाइन्छ। 75 माइल प्रति घन्टाको दरले गाडी चलाइन्छ। एकदम क्लियर बाटो। जुन समयमा पुग्ने भन्ने गुगल म्यापमा एडजस्ट गरिएको छ त्यही समयमा यहाँ पुगिन्छ। यो बाल्टिमोर भन्ने यसमा लेखेको 1729मा स्थापना भएको सहर भन्ने रहेछ। यहाँ फोर्ट हेनरी भन्ने स्थानमा 1814मा ब्रिटिस विरुद्ध भएको लडाइँमा अमेरिकनहरूले जितेका रहेछन्। अमेरिकनहरू गर्व गर्दो रहेछन्। बाल्टिमोर भने हामी चाहिँ ब्रिटिसलाई लखेटेको, अमेरिकालाई आजाद दिलाउनमा हाम्रो महत्त्वपूर्ण योगदान भनेर गर्व गर्दो रहेछन् यहाँका मानिसहरू। यो कुरा विचार गरौँ कि पहिला अमेरिका ब्रिटिस उपनिवेश थियो, पछि ब्रिटिस उपनिवेश विरुद्ध अमेरिकाका पूर्वतिरका, जसलाई इस्ट कोस्टका स्टेट भनिन्छन्, 13वटा अमेरिकन राज्यहरू छन्। ती राज्यहरूले ब्रिटिस विरुद्ध सशक्त आन्दोलन गरेका रहेछन्। त्यो आन्दोलनमा सबभन्दा पहिला यो बाल्टिमोरको माबाट यो उसलाई फोर्ट म्यानर हेनरी भन्ने ठाउँबाट ब्रिटिसलाई हटाएका रहेछन् जितेर। यो जितेको उपलक्ष्यमा यहाँ एउटा यहाँकै नागरिक फ्रान्सिस स्कटली भन्ने व्यक्तिले राष्ट्रिय गाना रचना गरेका रहेछन् यो बाल्टिमोरबाट, जुन अहिलेसम्म पनि अमेरिकाको राष्ट्रिय गानाले चिनिन्छ। त कति चाक्लो बाटो हो, यी ओभरपासहरू भनेर साध्यै छैन। यो अब हामी सुरुङमा, यहाँ माथि पानी जहाजहरू छन्, यो समुद्र मुनिको मा। यो यी फ्रान्सिस स्कटली भन्ने व्यक्तिले राष्ट्रिय गाना लेखे। हाल अमेरिकाको राष्ट्रिय गान the star स्प्याङ्गलेड ब्यानर भनिन्छ। The star स्प्याङ्गलेड ब्यानर भनेको हाल अमेरिकाको राष्ट्रिय गाना छ। यही बाल्टिमोरको फोर्ट म्यानर हेनरी भन्ने ठाउँमा ब्रिटिसहरूलाई जित्न सफल भएको कारणले गर्दा यो लेखेको रहेछ।
यो सहरमा विभिन्न ठाउँमा जुन ठाउँमा हामीले घुम्यौँ, बस्यौँ, फोटो खिच्न मिल्छ कि मिल्दैन अथवा फोटो खिच्दाखेरि व्यक्तिको पनि फोटो आउँछ, व्यक्तिको फोटो अनुमति नलिएर अपलोड गर्न पाइँदैन। त्यसकारण यो बाटोको मात्रै सम्झना स्वरूप खिचिएको फोटो हो।